सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो श्रीमती सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। यदि सानो बच्चालाई छोडेर गएको 12 गतेदेखि सम्पर्कविहीन उहाँ, जसको तस्बिर यहाँ सार्वजनिक गरेको छु। कहीँ कतै कुनै अवस्थामा उहाँ हुनुहुन्छ, कसैसँग हुनुहुन्छ भने खबर गरिदिन आग्रह गर्छु। परिवार अत्यन्तै चिन्तामा छ। आज 24 गते पनि हो, 12 दिन भइसक्यो हराएको, दुई हप्ता हुन लागिसक्यो, केही अत्तो पत्तो छैन। कसरी हिँड्या हो, कहाँ गएको केही थाहा नपाएको कारणले परिवार अत्यन्तै चिन्तामा हुनुहुन्छ। सानो बच्चा छोडेर सम्पर्कविहीन उहाँलाई हजुरहरूले देख्नु भएमा खबर गरिदिन आग्रह गर्छु। नमस्कार, हजुरको शुभ नाम?
विष्णु। मेरो नाम।
म लिन्छु। हजुरको नाम?
मेरो नाम विष्णु हो, विष्णु विक।
विष्णु विक। घर कहाँ हो?
लमजुङ।
लमजुङ। लमजुङ कुन ठाउँ?
लमजुङ सुन्दर बजार 9।
श्रीमतीको नाम?
श्रीमतीको नाम टिका विक।
टिका विक।
हजुर।
हराउनु भएको 12 गतेबाट। कति वर्षको पुग्नुभयो?
हजुर, 12 24।
24 वर्षको।
हजुर।
त्यसो पहिला नि कतै हिँड्ने त्यस्तो केही थियो र?
त्यस्तो छैन सर, मैले अहिलेसम्म थाहा पाएको थिइनँ। अब 10 वर्ष भयो बिहे गरेको, 10 वर्षमा त्यस्तो केही पनि थिएन हाम्रो। अब त्यस्तो लडाइँ झगडा पर्ने त्यस्तो केही थिएन। अब खोइ किन कहाँ गएको थाहै भएन सर। अब हाम्रो त्यस्तो नराम्रो पनि थिएन। म कमाइको लागि म इन्डियातिर थिएँ, 2 वर्ष भयो, 2 वर्ष यो उसमा 2 वर्ष हुन्थ्यो। म आउँछु भनेको, अब ऊ आउँछु भनेको दसैँमा आउन पाइनँ। दसैँमा ऊ हरायो भनेर चाहिँ आउनु परेको।
के भन्न चाहनुहुन्छ श्रीमतीलाई कतै भएको भए?
म यति भन्न चाहने हो, अब मलाई उयो नगरे पनि बच्चाहरूको कमसेकम माया गरेर बस्नु पर्थ्यो। अब मान्छे काहीँ नेपालतिरै भए पनि कन्ट्याक्टमा आउनु, कन्ट्याक्टमा आएर चाहिँ गर्नु। अब कन्ट्याक्ट बिनै भएर कहाँ हो कता हो थाहै छैन। कन्ट्याक्टमा आउनु भन्न चाहन्छु।
कहाँ हजुरको ससुराली?
मेरो ससुराली त खैरेनी माथि उता हो, अल्चरे भन्नेमा हो, पर उहाँ आमा चाहिँ बेलचौतारा बस्नुहुन्छ।
श्रीमतीको नाम के रे?
टिका विक।
टिका विक। हराउनु भयो कहाँबाट?
हजुर, बेलचौताराबाट।
तनहुँ बेलचौताराबाट। टिका विक। टिका विक सम्पर्कविहीन भएको 2 हप्ता हुन थाल्यो। हजुरहरूले कहीँ कतै कुनै अवस्थामा भेट्नु भएमा खबर गरिदिन आग्रह गर्छु। तस्बिर हामीले यहाँ सार्वजनिक गर्छौँ। हुन्छ, राख्नु, अहिले हालिदिन्छु म त्यहाँ। तस्बिर यहाँ हामीले सार्वजनिक गरेका छौँ। कहीँ कतै कुनै अवस्थामा हुनुहुन्छ भने खबर गरिदिनु पर्यो। यति सानो बच्चालाई छोडेर सम्पर्कविहीन हुनुभएको छ। बहिनीलाई कुनै समस्या अप्ठ्यारो परेको पनि भन्नुहोस्। हजुरलाई पनि समस्या पर्न सक्छ, गाह्रो पर्न सक्छ, कसैसँग चित्त नबुझ्या हुनसक्छ। प्लिज बहिनी, परिवारभन्दा ठुलो कुरा यो संसारमा केही पनि छैन। परिवारसँग सम्पर्कमा आइदिनुहोस्, बच्चाका लागि भए पनि सम्पर्कमा आइदिनुहोस्। यसरी सम्पर्कविहीन भएर नबसिदिनुहोस्। दसैँको मुखमा तपाईँ सम्पर्कविहीन हुनुभयो, कति पीडा पर्यो परिवारलाई हजुर पनि बुझ्न सक्नुहुन्छ होला। जहाँ हुनुहुन्छ आइदिन आग्रह गर्छु। अहिले हजुरको श्रीमान हजुरलाई खोज्न हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। कसैसँग चित्त नबुझ्या हुनसक्छ। प्लिज बहिनी, परिवारभन्दा ठुलो कुरा यो संसारमा केही पनि छैन। परिवारसँग सम्पर्कमा आइदिनुहोस्, बच्चाका लागि भए पनि सम्पर्कमा आइदिनुहोस्। यसरी सम्पर्कविहीन भएर नबसिदिनुहोस्। दसैँको मुखमा तपाईँ सम्पर्कविहीन हुनुभयो, कति पीडा पर्यो परिवारलाई हजुर पनि बुझ्न सक्नुहुन्छ होला। जहाँ हुनुहुन्छ आइदिन आग्रह गर्छु। अहिले हजुरको श्रीमान हजुरलाई खोज्न हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। हाम्रो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।